हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel 9 भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ एकदम दसैँको टिकाको भोलिपल्ट, ए टिकाको भोलिपल्ट कि पर्सिपल्ट, पर्सिपल्ट हो। पुरै झरी परिरहेछ नेपालमा, एकदमै वातावरण पुरा अनुकूल सुनसान छ। हङकङको सुनको चुरा सिङ्गापुरे सारी, माया तिमीसँग लिदेऊ मेरो घरबारी। माझी दाइले जालै हान्यो पोखराको तालमा, हाँसी हाँसी फसे म त तिम्रो माया जालैमा। आज चाहिँ पुरा झरी परिरहेको छ नुवाकोट कोलोनीतिर। नुवाकोट त्रिशुलतिर हिजो समाचारको अनुसार आज झरी पर्ने कुरा थियो, आज बबालै झरी परिरहेछ। रात दिन पुरै कोही नभएर यसो म चाहिँ झरी मनाउनको लागि बाहिरतिर हिँडेको है। अवस्था एकदमै नाजुक छ। थुम्काबाट कोलोनी जाने बाटो आइपुगेको छ। अवस्था पानी एकदमै गम्भीर। हस्पिटल चोक अवस्था यस्तो छ। यो चाहिँ नुवाकोट जिल्ला अस्पताल चोक हो। यो जिल्ला अस्पताल सबैभन्दा ठुलो हात्तीगौडा। कताबाट जाँदा ठिक हुन्छ होला म चाहिँ। कोलोनी हस्पिटल कुनातिर हो यो चाहिँ। झरीले गर्दाखेरि मान्छेहरू आउजाउ देखिँदैन त्यति। बिरामीहरू पनि छैन क्या हो, आज झरीले गर्दाखेरि पुरै शान्त छ यो जिल्ला अस्पताल नुवाकोट। सुनसान छ सायद भित्र होला। आज चाहिँ एकदम दसैँको टिकाको भोलिपल्ट, ए टिकाको भोलिपल्ट कि पर्सिपल्ट, पर्सिपल्ट हो। पुरै झरी परिरहेछ नेपालमा, एकदमै वातावरण पुरा अनुकूल सुनसान छ। त्रिशुली खोला एकदमै माथि आइपुगिसकेको छ। ठुलो, एकदमै ठुलो चाहिँ परेको छैन पानी, तर रातभरि परेको परे, दिनभरि। आज अब 12 बज्न लागिसक्यो, पुरै मान्छे नै हिँडेको छैन, झरी मनाउनको लागि भित्रको भित्र छ। र म पनि यस्तै हुन्छ होला सायद एकछिनपछि। म चाहिँ यो पानीहरू नभएको कारणले गर्दाखेरि म चाहिँ यसो धेरै वर्ष भएको थियो पानीमा नहिँडेको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसो पानीमा रुझाउनको लागि धेरै रहर लागेर म चाहिँ यतिर आइयो। अहिले चाहिँ म उता नुवाकोट, अहिले इन्डियातिर छु भने अहिले मिलन चौतारीतिर जानुपर्ने हुन्छ। मिलन चौतारीतिर चाहिँ यसो पानीहरू ओत्लाउने ठाउँहरू बनाएर राखेको छ पौडीहरू, त्यतिर चाहिँ एकदमै सजिलो ठाउँहरू छ। यो नुवाकोट यो हाइड्रो पावरको नहर हो। यहाँ चाहिँ त्यति धेरै ओभर पानी चाहिँ आइसकेको छैन। अस्तिनिर एकचोटि बबाल भएको थियो रसुवाको बाढीले गर्दाखेरि। त्रिशुली बजार पनि सुनसानै देखिन्छ, उज्यालो छँदै छैन, अँध्यारो, बेलुका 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 जस्तो भइसकेको छ। पानी आज रोकिला जस्तो छैन, मलाई त्यस्तो लाग्दैन रोकिला जस्तो। तैपनि केटो घुम्दैछ एक्लै यसो झरी मनाउनको लागि। सुनसान, कोही छैन, एकदमै परसम्म हेर्दाखेरि पनि कोही छैन। अब यसो गोठालो गर्नुपर्ने अवस्था। यहाँनिर भैँसीहरू चढिरहेको रहेछ। कसको हो, भैँसी हो कि गाई गोरु हो? सानो रागो है। यो चाहिँ नुवाकोट विदुर नगरपालिका 9 होला सायद, मिलन चौर भनिन्छ यसलाई। यो चाहिँ केटा केटी मिल्ने ठाउँ मिलन चौर, चार दोबाटो भन्दा नि हुन्छ। चारवटा, चार ठाउँबाट जाने बाटो छ। जिमखाना, यहाँनिर जिम खेल्न पाइन्छ, भोलि बिहान एक्सर्साइज गर्न पाइन्छ, बिहान बेलुका जतिखेर गरे पनि हुन्छ है। एकदमै सार्वजनिक हो मिलन चौतार। यहाँ चाहिँ मान्छे एकदमै प्रशस्त हुन्छ, रमाइलो रमाउने ठाउँ हो। पानीले गर्दाखेरि मान्छे एकजना पनि छैन आज, कोही पनि नभएर एक्लै घुम्न आएको, साँच्चीकै एक्लै होला जस्तो छ यो झरीले मान्छेहरूलाई।
प्लास्टरतिर पुरै कुहिरोले ढाकिसकेको रहेछ। ठुलो पानी नपरे पनि माथिदेखि आउँदाखेरि चाहिँ उर्लेर आउँदो रहेछ। यहाँ चाहिँ मिलन चौरको छेउमा सानो गाउँ छ। यो भूकम्पपछि स्थापित भएको गाउँ हो। यो गाउँको नाम चाहिँ थाहा भएन। पुरै बजार नै खाली, मान्छे कोही छैन, सुनसान। झरीले गर्दाखेरि अवस्था यस्तो छ नुवाकोट त्रिशुलीको, मान्छे कोही बाहिर निक्लिन सकेका छैन। अवस्था यस्तो छ, पुरै खाली सुनसान, कोही नभएको अवस्था। म चाहिँ तलतिर झरेँ। त्रिशुली नदीको मेन अवस्था यस्तो छ, पुरा रातभर वर्षा, रातभरको झरी, दिनभरको झरीले गर्दाखेरि त्रिशुली नदी पुरै उर्लिरहेछ। त्रिशुली बजार पुरै खाली सुनसान छ। नुवाकोट त्रिशुली बजार यहाँनिर पुरै ठुलो उर्लिरहेछ। नुवाकोटको यो सबैभन्दा पुरानो पुल हो। यो चाहिँ क्यान्सल गरेको चाहिँ छैन। हेभी गाडीहरू चाहिँ यसमा प्रवेश निषेध गरिसकेको छ। ऊ नयाँ पुल उता बनेको छ भने नयाँ पुलतिर उताबाट हिँड्छ गाडी। नुवाकोट त्रिशुली पुरानो बजार र पुल। उर्ली आइरहेछ है त्रिशुली खोर। हिजोदेखिको भारी वर्षाको कारण आज चाहिँ नदीहरू पुरै। यो चाहिँ ढुङ्गे बान्द्रे कार्यालय, यो चाहिँ नुवाकोट त्रिशुली पुरानो बजार। अवस्था यस्तो छ, मान्छे नै छैन, एक दुईवटा गाडीहरू सटसट हिँडिरहेको मात्रै हो। छैन है, छैन, अवस्था सुनसान, मान्छे कोही छैन। यो चाहिँ माथि सुरुङबाट आएको चिसो पानी हो यो। उता माथि बान्द्रे कार्यालय, वनदेवी मन्दिर। नुवाकोट त्रिशुली। नुवाकोट पुरानो बजार सुनसान भएको अवस्था छ। यो हो मोमो सेन्टर, नुवाकोट पुरानो बजार मोमो सेन्टर हो यो। पुरै अवस्था एकदमै नाजुक। नुवाकोट hydro power. Lions सेवा केन्द्र आँखा उपचार। यहाँ चाहिँ बर्खा बर्खामा मात्रै निक्लिने धारा हो यो नुवाकोट हाइड्रो पावर हाउस। यसमा नुहाउनको लागि एकदमै आनन्द आउँछ, बेलुका आएर सरर नुहाउनलाई। यहाँ पहिला 12-13 वर्ष अगाडि चाहिँ बेलुका बेलुका राति राति आएर धेरै नुहाउने गर्थ्यो यो धाराहरूमा। नुवाकोट इन्डिक जाने उकालो, यसैको शिरलाई भनिन्छ नुवाकोट इन्डिक। लगभग 1.5 घन्टा घुमेँ मैले त्रिशुली बजार, यताउता गरेर यहाँ पुरानो बजारहरू घुम्यो र मान्छे भनेको कोही थिएन। हल्काफुल्का एक दुईवटा गाडीहरू देखिन्थ्यो। म के रहरले घुमिरहेको भन्लान्, म चाहिँ झरीमा रुच्न मन लागेर हो। झरीमा नरुचेको पनि धेरै वर्ष हो, त्यसैले।
चिसो चिसो मौसममा नेपाल बन्द जस्तै भएको छ आज। पुरै घुम्यो, अब यति हो लास्ट। मैले पुरानो कोलोनी बजार हात्तीगौडासम्म मान्छे छैन, गाडी छैन, अहिले गाडी चिप्लिन्छ, मान्छे हिँड्न डराउँछ। झरी परेको परेछ, यही भिडियो लास्ट। आज मेरो भाले सोल्टीहरू बाहिर निक्लिनु नि पाएन। पुरै जाडोले हो कि भित्रै भित्र पसेको छ। सुनसान छ, कता कता गयो मान्छेहरू। अवस्था यस्तो कुसुली बजारको, झरी परेर सक्यो। लमजुङको डाँडैमा।